रचना वाचन।
मैले वाचन गर्ने कविताको पहिलो शीर्षक छ शब्दपुष्प। शब्दपुष्पका पङ्ख पङ्खमा दिव्य भावका बिम्ब बिम्बमा टप्प टिप्नु नै शब्द चातुरी बर्सियो सदा काव्य माधुरी, बर्सियो सदा काव्य माधुरी। भावना डुलुन् रागिनी भरी, रागिनी डुलुन् चाँदनी छरी। शब्दमा भए भव्य सिर्जना मेटिने थियो पूर्ण तिर्सना, मेटिने थियो पूर्ण तिर्सना। शब्दले नयाँ भाव बोल्छ झैँ, अर्थले नयाँ राज खुल्छ झैँ। मिल्दछन् जहाँ स्वच्छ भावना, खुल्दछन् त्यहाँ काव्य साधना, खुल्दछन् त्यहाँ काव्य साधना। शुद्ध बुद्धको भावना भरी शब्द पुष्पको वासना छरी। दिव्य नादको राग बोल्छु म आज काव्यको भाव बोल्छु म, आज काव्यको भाव बोल्छु म, भाव बोल्छु म। मैले वाचन गर्ने दोस्रो यो कविता श्रम र सौन्दर्य शीर्षकको रहेको छ। सिर्जनाका सयौं धारा सम्पूर्ण विश्वमा छरे, श्रम सौन्दर्य निस्के झैँ निस्किदिन्छन् धरापरी। तिनै परीसँग हाँस्दा म परे प्रेममा जब, श्रम सौन्दर्यको यात्रा गर्न थाले निरन्तर। श्रमको माधुरी भर्दै दिव्य जादु छरे सरी, सपना विपना गर्दै नौला सृष्टि गरे सरी। झरना नदी बगाएर धरती माता सुसाउँछिन्, मिठा सौन्दर्यका धारा मान्छेलाई पियाउँछिन्। मलाई श्रमकी रानी अङ्गालो जब हाल्दछिन्, सुनौला सिर्जना बन्दै उज्यालो जब बाल्दछिन्। त्यही भव्य उज्यालोमा सिर्जना गर्न पाउँदा म सधैँ प्रेमले भिज्छु श्रमका गीत गाउँदा। श्रमको प्रेमले मान्छे कर्मका गीत गाउँछ, श्रमकै प्रेमले मान्छे सृष्टि सौन्दर्य पाउँछ। श्रमका श्रमले नै सजाउँछ। उच्च सौन्दर्य धरतीमा श्रमले नै सजाउँछ। मलाई यहाँ एउटा चिठी प्राप्त भएको छ। यो चिठी मलाई पढिदिनु भनेको छ है। मैले यो चिठी पढ्दैछु। आदरणीय कवि डाक्टर रामप्रसाद गेवालीज्यू र डाक्टर देवी नेपालज्यू, तपाईँहरू दुवैमा मेरो हार्दिक प्रणाम छ अनि काव्यिक अभिवादन पनि छ। विषय अक्षय कोष सम्बन्धमा विगत लामो समयदेखि तपाईँहरूले नेपाली भाषा, साहित्य र छन्द कविताका क्षेत्रमा अत्यन्त सङ्घर्षका साथ स्वदेश तथा विदेशमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आउनुभएको छ। त्याग समर्पण देखाउनु भएको कुरा मैले धेरै लामो समयदेखि बुझ्दै आएको छु। तपाईँहरूको यो महत्त्वपूर्ण योगदानले स्वच्छ, पवित्र र सङ्घर्षशील व्यक्तित्वहरूलाई पनि समेट्दै महत्त्वपूर्ण साहित्यिक योगदान गरिरहनु भएको छ भन्ने मैले बुझिरहेको छु। तपाईँहरूको यो महत्त्वपूर्ण योगदानले नेपाली भाषा, संस्कृति र छन्द जागरणका क्षेत्रमा नवीन तलाहरू थप्दै आएको छ, राष्ट्रिय गरिमा बढेको छ र बढिरहनेछ भन्ने ममा एउटा विश्वास उत्पन्न भएको छ। त्यसकारण विगत लामो समयदेखि मैले पनि असल काम गर्नेहरूलाई प्रोत्साहन दिनका निमित्त भनेर आफ्नो स्वच्छ कमाइको केही प्रतिशत रकम छुट्याउँदै आएको थिएँ। त्यो रकम मैले दैनिक र मासिक रूपमा गरेर जम्मा गरेको हुँ। अहिले यो रकम 1,55,555 रुपियाँ भएको रहेछ। सो रकम मैले तपाईँहरूको संयोजकत्वमा स्थापना भएको कोषमा राखी सही मूल्याङ्कनका आधारमा छन्द साहित्यमा योगदान पुर्याउने व्यक्तिलाई वार्षिक रूपमा सम्मान स्वरूप यसको ब्याज प्रदान गरी हौसला र प्रोत्साहन या अभिनन्दन सम्मान जे गर्नुहुन्छ यो तपाईँहरूमा नै समर्पण गर्दछु। सहयोग गरे बापत मैले मेरो नाम भने सार्वजनिक गर्न चाहिन। यसलाई घोषणा गर्न यो कार्यक्रममा पठाएको छु। सम्बन्धित सूत्रको जानकारीका लागि संयोजकज्यूहरूलाई पनि फोन गर्नेछु, जानकारी लिन सक्नुहुनेछ। शुभ होस्, मङ्गल होस्। पैसा पनि मेरै साथमा छ, म अहिले नै संयोजकज्यूहरूलाई हस्तान्तरण गरिदिन्छु है।
धन्यवाद सीता भट्टराईज्यू। उहाँले
अनि अर्को कुरा, मैले चाहिँ यो 5000 चाहिँ 2 वर्षको लागि भनेर म दैनिक अब यो कार्यक्रममा चाहिँ नछुटाउने विचार गरेको छु र त्यसको लागि म मेरो तर्फबाट चाहिँ यति रकम त दिन सक्दिनँ। म चाहिँ आफ्नो तर्फबाट चाहिँ यो 5000 रुपियाँ यस संस्थालाई हस्तान्तरण गर्दछु।
धेरै धेरै धन्यवाद।
अब शार्दूल विक्रीडित छन्दको काँडा र फुल शीर्षकको कविता वाचन गर्दछु। मैले फुल्न सिकेँ यहाँ रसिक भई काँडाहरू साथमा, मैले डुल्न सिकेँ यहाँ पथिक भई डाँडाहरू साथमा। तिम्रो जीवनमा सुवास मनको मैले छरी बेसरी, माया साथ सदा हुँदा पनि तिमी काँडा बन्यौ के गरी। माया साथ सदा हुँदा पनि तिमी काँडा बन्यौ के हाँस्दै यो तनमा सजावट गरी सम्पूर्ण सुम्पे मन। सारा जीवन यो समर्पण गरे, गल्ती गरे के भन। सारा जीवन यो समर्पण गरे, गल्ती गरे के भन। मेरा रङ्ग सबै उडे पनि तिमी सौभाग्य नै मान्दछौ। मेरा त्याग तथा समर्पण सबै सस्तो तिमी ठान्दछौ। मैले प्रेम दिए दिए रस सुधा सम्पूर्ण सक्थे जति, मेरै साथ गर्यौ नि यो छला झै झुक्क्याउँदैछौ कति। मेरै साथ गर्यौ नि यो छला झै झुक्क्याउँदैछौ कति। पानी घाम सहे घृणा पनि सहे, धेरै सहे यातना। चर्को क्रोध पिए हलाहल पिए, मारे नि आफ्नै मन। लाखौँ कष्ट सहे गरे दुःख निकै, मैले अझै बाँच्नु छ। कहाँ तिम्रो चेत खुलोस् छिटै, किनभने यो जिन्दगी साट्नु छ। तिम्रो चेत खुलोस् छिटै, किनभने यो जिन्दगी साट्नु छ। भिन्नै हुन् जल अग्नि, किन्तु सहजै पक्वान्नमा मिल्दछन्। दोस्ती गर्न सके त शत्रु पनि ती आफन्त झैँ बन्दछन्। द्वन्द्वै मात्र गरेर जीवन यहाँ कसको